Sabasta Entertainment.
नमस्कार हजुर, म राजु लामा, यहाँहरूको जोजो। यहाँहरू सबैजनालाई थाहा छ कि अहिले सारा संसार चाहिँ ठुलो एउटा क्राइसिसबाट गइरहेछ। यो कोभिड-19 का कारण ठुलो सङ्कटमा छ र यो कोरोना भाइरसका कारण लाखौँ मानिसहरू सङ्क्रमित छन् भने हजारौँले ज्यान गुमाएका छन् र यो सङ्क्रमित हुने क्रम बढ्दछ र सारा मेडिकल एक्सपर्ट्सहरू, संसारभरका मेडिकल एक्सपर्ट्सहरू र संसारका सम्पूर्ण राष्ट्रहरू चाहिँ यस विरुद्ध लडिरहेका छन् र लड्ने अभियानहरू जारी छ। गर्दाखेरिलाई यस्तो अवस्थामा हामी एउटा जिम्मेवार नागरिकका हिसाबले के गर्ने त भन्दाखेरि मैले चाहिँ यो एउटा अवेरनेसका लागि, आफ्नो शुभचिन्तक इष्टमित्रहरूका लागि यो भिडियो एउटा बनाउँदैछु। सर्वप्रथम त हामीले संयम त अपनाउने, नआत्तिने भनौँ न, अनि WHO लगायत हाम्रो नेपालका हेल्थ एक्सपर्टहरू र नेपाल सरकारले लगाएका नियमहरूलाई पालना गरौँ। जस्तो WHO र हेल्थ एक्सपर्टहरूले दिएका कुराहरू के के गर्नुपर्छ त भन्ने कुराहरूमा, जस्तो एभ्री 20 मिनट्समा साबुन पानीले हात धुने मजाले 20 सेकेन्ड जति लगाएर, यदि छैन भने सेनिटाइजर लाउने, त्यसपछि तपाईँको हातहरू नमिलाउने, अङ्कमाल नगर्ने, 2 to 3 फिट्सको डिस्टेन्स मेन्टेन गर्ने, भिडभाडमा नजाने, घरमै बस्ने र तपाईँको खोक्दा अथवा हाच्छिउ गर्दाखेरि यसरी हाच्छिउ गर्ने र कहिलेकाहीँ त्यो भनौँ न टिस्यु पेपर अथवा रुमालले हाच्छिउ भनौँ मुख छोपेर हाच्छिउ गर्ने गरौँ र साथै आफ्नो घाँटीलाई मोइस्ट राख्ने, सक्दो मात्रामा फ्लुइडहरू लिने, आफूलाई फिट राख्ने सबैभन्दा बेस्ट र सरसफाइमा एकदमै ध्यान दिने। अनि यदि तपाईँलाई बाहिर जानु छ भने मास्क लाएर जाने, सकेसम्म त अब जाँदै नजाने, तर जानै पर्ने परेका अवस्थामा मात्र निस्कने र यदि तपाईँको घरमा अलिकति सिनियर उमेरका व्यक्तिहरू हुनुहुन्छ भने, ठुला बडाहरू हुनुहुन्छ भने र सानो नानीहरू हुनुहुन्छ भने उहाँहरूलाई विशेष किसिमको केयर गर्ने, जसले गर्दाखेरि भनौँ न यो सङ्क्रमणबाट बचाउने सकिन्छ भनौँ न। अनि अर्को कुरा चाहिँ यस्तो अवस्थामा हामी सबैजनाले डर र त्रास फैलाउनुभन्दा पनि यो मनोबल बढाउने किसिमका न्युजहरूलाई प्राथमिकता दिउँ र मनोबल बढाउने किसिमका सन्देशहरूलाई प्रवाह गरौँ र हामी सबै मिलेर WHO र नेपाल सरकारले दिएका नियमहरू पालन गरेर हामी आफै पनि बचौँ र अरूलाई पनि बचाउँ र यो रोगको सङ्क्रमण हुनबाट अरूलाई बचाउने र आफू पनि बच्नेको लागि अवेरनेस दिउँ र सबै मिलेर यो नेपाल सरकार र WHOलाई सहयोग गरौँ र हामी यो कोरोना विरुद्ध लडौँ। र यहाँहरू सबैजनालाई धेरै धेरै माया तपाईँहरू। र अनि अन्तिममा के भन्छ भने यदि तपाईँलाई कुनै किसिमको भनौँ न स्वास्थ्यमा तपाईँलाई खोकी लागेको खण्डमा अथवा 102 भन्दा बेसी फिभर आएको खण्डमा, ज्वरो आएको खण्डमा र तपाईँलाई श्वास प्रश्वासमा एकदमै धेरै गाह्रो भएको खण्डमा नजिकको अस्पताल अथवा नेपाल सरकारले दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र त्यही हो, स्टे स्ट्रङ, स्टे पोजिटिभ। अनि यहाँहरू चाहिँ एकदमै आफ्नो परिवारलाई केयर गर्नुहोस्, आफूलाई केयर गर्नुहोस्, किनभने यो दशा भन्ने कुरा, रोग भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन। त्यसले गर्दाखेरि यहाँहरू सबैजनाले यी नियमहरू पालना दिनुहुन्छ होला भन्ने आशा गर्छु र यहाँहरू सबैजनालाई धेरै धेरै माया। नमस्कार हजुर।
नमस्कार, म निखिल उप्रेती। यतिखेर विश्वभरि नै मानव जातिमाथि ठूलो महामारी र सङ्कट लिएर उभिएको छ कोभिड-19 कोरोना भाइरस। यी भाइरसहरूले, यी ब्याक्टेरियाहरूले मानवतामाथि आक्रमण गरेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीले 13औं शताब्दीमा फर्केर हेर्ने हो भने प्लेग, ब्ल्याक डेथ, 18औं शताब्दीमा हेर्ने हो भने कोलेरा, जसले अमेरिका र युरोप जस्तो देशमा ठूलो महामारी फैलाएको थियो। त्यस पछाडि सार्स, स्वाइन फ्लू आदि इत्यादि नाममा यिनीहरूले मानवमाथि आक्रमण गर्दै नै आएका छन्। आखिर यिनीहरू को हुन् त? यिनीहरूको ताकत के हो त? यिनीहरूलाई कसले सपोर्ट गरेको छ? कसले यिनीहरूलाई स्थान दिएको छ? भनिन्छ युद्ध जित्नको निम्ति दुश्मनको सही मूल्याङ्कन हुन जरुरी छ। जसले सही मूल्याङ्कन गर्यो युद्धको जित उसको सुनिश्चित छ। अब हामीले सोच्नुपर्ने कुरा यो छ कि यी ब्याक्टेरिया, यी भाइरसहरू, यिनीहरूलाई कसले ताकत दियो त? हामी आज 21औं शताब्दीमा छौँ। विज्ञानमा हामीले यति धेरै प्रगति गरेका छौँ, मेडिकल साइन्समा पनि त्यति नै धेरै प्रगति गरेका छौँ। सायद यो प्रगतिको सिँढीमा चढ्दा चढ्दै हामीमा अहङ्कार आएर हामीले मानवता हुनुबाट चुक्दै त गएका छैनौँ। हामी जति चुक्दै जान्छौँ, हामीले जति गल्ती गर्दै जान्छौँ, त्यही गल्ती नै यी ब्याक्टेरिया, यी भाइरसहरूको लागि सपोर्ट हो। हाम्रो गल्ती नै यिनीहरूको ताकत हो। मानव हुनुको पहिलो लक्षण स्वच्छ हुनु हो, स्वच्छतालाई अपनाउनु हो। हामीले यो आधुनिकीकरणको नाममा कहीँ न कहीँ हामीहरूले यो चिजलाई बिर्सिँदै गयौँ, स्वच्छतालाई बिर्सिँदै गयौँ। हामीहरूले स्वच्छ खानपिन, स्वच्छ जीवनशैलीलाई बिर्सिँदै गयौँ, जसको कारणले गर्दाखेरि यस्ता भाइरसहरू मजबुत हुँदै आए। खास भन्ने हो भने यो कोरोना भाइरस त्यति ताकतिलो होइन यदि हामीले सपोर्ट नदिने हो भने। हामीले 15 दिन मात्रै नै हाम्रो स्वच्छतालाई ध्यान दिने हो भने, स्वच्छ जीवनशैली अपनाउने हो भने, भिडभाडबाट पर रहेर बस्ने हो भने स्वतः ठिक हुँदै जान्छ। आज 21औं शताब्दीमा आएर हामीले स्वच्छताको कुरालाई मुख्य एजेन्डा बनाउनु परेको छ। हामीले स्वच्छ अभियानलाई सधैँ नै साथ राखिराख्नु पर्ने कुरा हाम्रो संस्कृतिले पनि भन्दै आएको हो। परैबाट सत्कार सम्मान गरौँ, बाहिरबाट घरमा आउँदा पाहुनाहरू आउँदा हात खुट्टा धोएर नै घरभित्र आउँ, घरभित्र पनि अनेक किसिमका जडीबुटी बालेर धूप गरौँ आदि इत्यादि धेरै चिज त हाम्रो संस्कृतिले नै भन्दै पनि आएको हो। तर हामीले यो सबै चिज बिर्सिँदै गयौँ केही न केही व्यस्तताको नाममा, र त्यही नै चिजलाई सपोर्ट बनाएर, ताकत बनाएर आज कोरोना भाइरसले हामीमाथि महामारी फैलाएको छ। अब हामीले यो विज्ञानले दिएको यो सोसियल नेटवर्कको सुविधालाई पनि हामीले कहीँ न कहीँ अत्याउने चिजले प्रयोगमा ल्याउँदैछौँ, गलत प्रयोजन गर्दैछौँ, गलत सूचनाहरू प्रवाह गर्दैछौँ। हामी आत्तिएर गलत सूचनालाई हामी प्रायोरिटी नदिउँ, प्राथमिकता नदिउँ। हताश मनस्थितिले कहिले पनि जित हासिल हुन सक्दैन। आत्मबल बलियो पारौँ र अरूलाई हताश बनाउने काम पनि नगरौँ। र अर्को कुरा, हामीहरूले हाम्रो वृद्धहरूको सम्मान पनि गरौँ। यो बिमारीले वृद्धहरूलाई मात्रै लाग्छ, वृद्धहरूलाई मात्रै नै यसले च्याप्दछ, वृद्धहरूलाई मात्रै अप्ठ्यारो पार्दछ, सायद उहाँहरूमाथि ठुलो हताश पैदा हुन सक्छ। खास भन्यो भने उहाँहरूलाई पनि सफा सुग्घर राखौँ, आफै पनि सफा सुग्घर बसौँ र सफा सुग्घर खुवाउँ र सबैको सम्पर्कमा पुग्न जानलाई रोक लगायौँ भने आफै नै पनि यो रोगबाट हामीले जित हासिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सही खानपिन, स्वच्छ खानपिन, स्वच्छ व्यवहार, स्वच्छ जीवनशैली अपनाऊ, भिटामिन सी युक्त चिजहरू खाउँ, झोलियो पदार्थहरू खाउँ र कोरोनाको बारेमा गलत सम्प्रेषण, गलत सूचना सम्प्रेषण नगरौँ। गभर्मेन्टले दिएको, सरकारले दिएको सूचनालाई मात्रै आधिकारिक सूचना मानौँ। हाम्रो जित सुनिश्चित छ। Thank you.
नमस्ते जदौ, म गायक रामकृष्ण ढकाल। सम्पूर्ण आदरणीय नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। अहिले हामी अलि अप्ठ्यारो परिस्थितिमा छौँ। हामी लगायत विश्व नै अहिले कोरोना भाइरसले आक्रान्त छ र यो समयमा नेपाल सरकारले यो आउन सक्ने एउटा सम्भावित खतरा देखेर जुन चाहिँ एउटा नियम उहाँहरूले लगाउनु भएको छ, यो अत्यन्तै स्वागत योग्य छ, प्रशंसनीय छ। हामी सबैले यसको पालना पनि गर्नुपर्छ, because यो हाम्रै लागि हो। र यो अप्ठ्यारो समयमा हामी अनावश्यक भिडभाडमा हामी नजाउँ, जानै परेको खण्डमा आफूलाई सुरक्षित गरेर मास्क लगाएर, ग्लोभ्स लगाएर जाउँ। घरमा बनेको तातो मिठो शुद्ध खानेकुराहरू खाउँ, आफ्नो परिवारसँग बसौँ। यहाँहरूलाई फुर्सद भयो भने मेरा नयाँ पुराना गीतहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र यस्तो अप्ठ्यारो समयमा एकदमै आफ्नो ज्यानलाई जोखिममा राखेर खट्नुहुने सम्पूर्ण चिकित्सक, नेपाल प्रहरी, नेपाली सेना, उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैजना सुरक्षित भएर बस्नुहोला। मेरो तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको म कामना गर्दछु। नमस्कार।